पर्यटकीय याम र दशैंको हवाई क्षेत्रमा चाप, दैनिकै 113 अन्तर्राष्ट्रिय उडान। सरकारी सहुलियत पसलमा अझै छैन चिनी। दशैंका अवसरमा बनेपामा चङ्गाचेट प्रतियोगिता सुरु। सर्वसाधारणहरूको पहुँचभन्दा बाहिर हवाई टिकट किन यति धेरै महँगो, यसबारेमा सम्पूर्ण जानकारी। इजरायलबाट थप 18 जना नेपालीको उद्धार, सङ्घ प्रदेश र स्थानीयका कर्मचारीलाई निजामतीमा समावेश गर्न माग। काठमाडौँबाट घर फर्किने यात्रुको चाप बढेपछि दैनिक 3वटा गाडी थप्यो यातायात व्यवसायीले। दैनिक कतिजना यात्रुहरू उपत्यका छोड्दैछन् र अहिलेसम्म कतिजना छोडे यसबारेमा पनि सम्पूर्ण जानकारी। मनसुन अवधिमा 92 जनाको मृत्यु, 30 जना बेपत्ता। एमाले अध्यक्ष केपी शर्मा ओली मभन्दा बढी व्यङ्ग्यकार हुनुहुन्छ दीपकराज गिरीको भनाई। छेडागाड नगरपालिकाले 23 लाखभन्दा बढी रकम फर्जी बिल बनाएर रकम हिनामिना गरेको खुलासा, अख्तियारमा मुद्दा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे कोरोला नाका मुक्तिनाथ र कागबेनीको अवलोकन। इजरायलबाट 18 नेपाली उद्धार गरेकोमा राजदूत शर्माले दिए भारतलाई धेरै धन्यवाद। जङ्गी अड्डामा आज संयुक्त राष्ट्रसङ्घ दिवस मनाइँदै। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले आज विश्वासको मत लिने तयारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज मुस्ताङमा रेकर्ड ब्रेक गर्दै कोशीका मुख्यमन्त्री कार्की। सीमापार अपराध नियन्त्रणका लागि चीनसँग सहकार्य गर्न उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठको जोड। नेपालमा लगानी गर्न एनआरएनलाई अर्थमन्त्री प्रकाश शरण महतको आह्वान। प्रविधिको विकाससँगै अपराधका आयाम फेरिए, सामना गर्न तयार हुनुहोस् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। सरकार गैर आवासीय नेपाली सङ्घसँग थप सहकार्य गर्न चाहन्छ परराष्ट्र मन्त्री एनपी साउद। संविधानबाट प्राप्त उपलब्धि हल्लाउने प्रयास भएको उप प्रधानमन्त्री पूर्णबहादुर खड्काको भनाई। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई रवि लामिछानेको जवाब, राष्ट्रको ढुकुटी रित्ताउँदा पनि तपाईँकै नेतालाई भोट दिने भोटर कस्ता। अन्तर्राष्ट्रिय जगतमा नेपालको वरिष्ठ प्रतिष्ठा बढाउन गैर आवासीय नेपालीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। नौरथा लागेको बेला सरकारको के आलोचना गर्नु, एमाले अध्यक्ष केपी शर्मा ओली। गैर आवासीय नेपालीलाई नागरिकता दिलाउन ठूलो सङ्घर्ष गर्नु परेको प्रचण्डको भनाई। कुल आचार्य र बद्री केसीले पाए गैर आवासीय नेपाली नागरिकता। र पूर्व राजा ज्ञानेन्द्र शाह बोल्दा किन हल्लिन्छ गणतन्त्र, के अब राजसंस्था फर्किन्छ त? कोशीका मुख्यमन्त्री कार्कीले पाउलान् कि नपाउलान् विश्वासको मत, यसबारेमा पनि सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले आज विश्वासको मत लिने भएका छन्। 27 असोजमा नेकपा एमालेको समर्थनबाट मुख्यमन्त्रीमा नियुक्ति भएका कार्कीले आज विश्वासको मत लिने प्रस्ताव प्रदेशसभामा दर्ता गराउँदैछन्। आज बिहान 11 बजे कोशी प्रदेशको सभाको चौथो अधिवेशनको तेस्रो बैठकमा बसेको कार्यसूची तय भएको सचिव गोपाल प्रसाद पराजुलीले जानकारी दिए। कार्कीलाई राप्रपा बाहेक अन्य सबै दलहरूले विश्वासको मत दिने तयारी गरेका छन्। राप्रपाले भने आज बस्ने संसदीय दलको बैठकबाट मात्र मुख्यमन्त्रीलाई मत दिने वा विपक्षमा मतदान गर्ने भन्ने निर्णय गर्ने संसदीय दलका नेता भक्ति प्रसाद सिटोलाले जानकारी दिए। संविधानको धारा 168 को उपधारा 5 बमोजिम नेपाली कांग्रेसका कोशी प्रदेश सभा सदस्य केदार कार्की मुख्यमन्त्रीमा नियुक्ति भएका थिए। कार्कीले नेपाली कांग्रेसका 8 जना र नेकपा एमालेका 39 जना सांसदले समर्थन गरेका थिए। मुख्यमन्त्री नियुक्ति हुनका लागि माओवादीका नेता इन्द्रबहादुर आङबोले पनि काङ्ग्रेस एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका सांसदहरूको समर्थनमा दावी पेश गरेका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको स्पाइस जेट मार्फत इजरायलबाट उद्धार गरिएका 19 जना नेपाली दिल्ली आइपुगेका छन्। नेपाली दूतावासको समन्वयमा 4 जना विद्यार्थीसहित 19 जना दिल्ली आइपुगेका हुन्। उनीहरूमध्ये केहीलाई बसबाट महेन्द्रनगर हुँदै घर जाने व्यवस्था गरिएको छ भने केहीलाई प्लेन मार्फत काठमाडौँ ल्याउने तयारी गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि 4 जना विद्यार्थी निकै टाढा भएका कारण उद्धारको क्रममा छुटेका थिए। सरकारले शव ल्याउने प्रस्ताव प्रयास पनि भइरहेको जनाएको छ। अहिलेसम्म 5 जनाको शव इजरायल सरकारले नेपाली दूतावासलाई बुझाइसकेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आम नागरिक र सरकारको हरेक समस्यामा नेपाल प्रहरीले प्रथम पंक्तिमा रहेर समस्याको सम्बोधन र समाधान गरेको बताएका छन्। मंगलबार 68औं प्रहरी दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सीमित साधन स्रोत, जनशक्ति र अनेकौं चुनौतीका बीच पनि अपराध नियन्त्रण र अनुसन्धानका क्षेत्रमा नेपाल प्रहरीले विश्व स्तरमा जुन ख्याति प्राप्त गरेको छ, यो हाम्रो लागि महत्त्वपूर्ण पुँजी हो। समाजमा बदलिँदो आपराधिक परिवेश, विश्वव्यापीकरणसँगै फैलिएको अन्तर्राष्ट्रिय अपराधको सञ्जाल, सूचना प्रविधिले ल्याएको विकास र यसले निम्त्याएको विनाश, अनुशासनहीनता सबै पक्षलाई मध्यनजर गरी नेपाल प्रहरीले आफ्नो स्वरूप र सेवा प्रवाहमा सोही अनुकूल विकास र परिवर्तन गर्दै गएको देख्दा गर्व लागेको उनको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले बदलिएको परिस्थिति अनुरूप आफूलाई रूपान्तरित र परिमार्जन गरेर मात्र हरेक संस्था नेतृत्व पङ्क्तिले आफ्नो नेतृत्व क्षमता राम्रोसँग प्रमाणित गर्न सक्छ भन्ने एउटा जीवन्त उदाहरण नेपाल प्रहरीको रहेको बताएका छन्। त्यसै भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थापाथली स्थित नर्विक अस्पतालमा नियमित स्वास्थ्य परीक्षण गराएका छन्। प्रधानमन्त्री दाहालका प्रेस संयोजक सूर्यकिरण शर्माका अनुसार प्रधानमन्त्रीको एन्जियोग्राम गरिएको छ। उनी केही समय अस्पतालमा नै आराम गरेर आजै निवास फर्किनेछन् भने दिउँसो उनी मुस्ताङतर्फ प्रस्थान गर्दैछन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गणतन्त्र चीनको भ्रमणमा रहेका उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठ र चीनका सार्वजनिक सुरक्षा मन्त्री एवं चिनिया कम्युनिस्ट पार्टीका सचिवालय सदस्य वाङ सिआहोङबीच आज द्विपक्षीय भेटवार्ता भएको छ। भेटका क्रममा उनीहरूबीच नेपाल र चीन सम्बन्ध, द्विपक्षीय सहकार्यका विविध विषयमा विचार विमर्श भएको थियो। सो क्रममा उपप्रधानमन्त्री श्रेष्ठले नेपाल एक चीन नीतिप्रति पूर्ण प्रतिबद्ध रहेको दोहोऱ्याएका छन्। आन्तरिक तथा बाह्य राजनीतिक परिस्थितिमा फेरबदल भए पनि एक चीन नीतिप्रति नेपालको स्पष्ट र अटल अडान रहेको छ। उपप्रधानमन्त्री श्रेष्ठले कानुन कार्यान्वयन, सीमा व्यवस्थापन तथा सुरक्षा अधिकारीको क्षमता अभिवृद्धि लगायत विषयमा द्विपक्षीय सहकार्यलाई अगाडि बढाउने बारे छलफल गरेका छन्। उनले शान्ति सुरक्षा कायम गर्न तथा सीमापार आपराधिक गतिविधि नियन्त्रणका लागि सीमापार सुरक्षा सहकार्य बढाउनु पर्नेमा जोड दिएका छन्। साथै भेटमा चिनिया सार्वजनिक सुरक्षा मन्त्री सिआहोङले विपद व्यवस्थापन क्षमता अभिवृद्धिका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई आवश्यक सहायता सामग्री निरन्तर उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल चीन सीमा क्षेत्रका 14वटा सीमा नाकालाई खुला भएकोमा दुवै नेतृत्वले प्रशंसा गरेका थिए। दुवैबीच सीमानाका खुला हुँदा द्विपक्षीय व्यापार प्रवर्धन मात्रै हुने नभई दुई देशबीचको जनस्तरको सम्बन्धलाई पनि प्रगाढ बनाउने विश्वास व्यक्त गरेका छन्। भेटवार्तामा नेपालका तर्फबाट उपप्रधानमन्त्री श्रेष्ठ, परराष्ट्र मन्त्रालयका सहसचिव अमृत बहादुर राई, गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराई, उपप्रधानमन्त्री श्रेष्ठका स्वकीय सचिव सुरेश काजी श्रेष्ठ र विपद तथा जोखिम व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल तथा चीनका तर्फबाट सार्वजनिक सुरक्षा मन्त्री सियाओ होङसहित चिनिया उच्च अधिकारी सहभागी थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनताको चेतनालाई चुनौती नदिन आग्रह गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित पार्टीको नीति मन्थन कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै नीति विचार नभएको नयाँ दललाई भोट दिन जनता पनि कस्ता भन्ने अभिव्यक्तिप्रति टिप्पणी गरेका हुन्। सोमबार नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलमा अध्यक्ष ओलीले नयाँ दलप्रति लक्षित गर्दै नीति विचार र सिद्धान्त नभएका दलहरूलाई भोट दिने जनता पनि कस्ता भन्ने अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई लिएर सभापति लामिछानेले आफ्ना नेताहरू भ्रष्टाचारको आरोपमा जेल बसिसक्दा, राष्ट्रको ढुकुटी रित्ताउँदा, हरेक क्षेत्रको इन्डिकेटहरूलाई रेडमा पुर्याउँदा अझै पनि तपाईँकै दललाई भोट हालिरहने, तपाईँ तपाईकै नेतालाई भोट हालिरहने ती भोटर चाहिँ कस्ता भन्ने प्रश्न गरेका छन्। उनले भने, अहिले कस्ता पनि टिप्पणी सुनिन्छन् भने जनता पनि कस्ता। यो नयाँ दलको नीति विचार केही पनि छैन, सिद्धान्त पनि केही छैन, भर्खर आएको छ, तिनलाई भोट हाल्ने जनता पनि कस्ता भन्ने गरेर जनताको चेतनालाई चुनौती दिएको मैले यदा कदा सुन्ने गरेको छु। हामीलाई माया गर्ने, सद्भाव गर्ने जनता कस्ता होइनन्। आफ्ना नेताहरू भ्रष्टाचारको आरोपमा जेल बसिसक्दा, राष्ट्रको ढुकुटी रेत्ताउँदा, हरेक क्षेत्रको इन्डिकेटहरूलाई रेडमा पुर्याउँदा अझै पनि तपाईहरूकै दललाई भोट हालिरहने, तपाईकै नेतालाई भोट हालिरहने ती भोटर चाहिँ कस्ता? यो प्रश्न मैले गर्न चाहन्छु। आम जनताले एउटा आशा र अपेक्षासहित नयाँ मानिसलाई हेरौँ भनेर नै भनेर हामीलाई वार वार भोट दिएको पनि होइन। निर्वाचनबाट 21 सिट पुर्याएका त हौ नि। जनताको चेतनालाई चुनौती दिने हाम्रो हैसियत पनि छैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको बारेमा आफूलाई कुनै प्रतिक्रिया दिन आवश्यक नरहेको प्रतिक्रिया दिएका छन्। कान्तिपुर सिनेमाज 1 को उद्घाटन कार्यक्रममा उनले सरकार कहिले पनि स्थायी नहुने बताए। नवरात्रा लागिसकेकाले सरकारको बारेमा भनिरहनु आवश्यक नरहेको उनको भनाइ छ। सरकारको बारेमा मलाई अहिले कमेन्ट गर्नु छैन। फेरि दशैंको आज द्वितीयको दिन व्यङ्ग्य गर्दै उनले भने, नवरात्र लागेको बेला शुभकामना दिनुपर्ने बेला किन सरकारको बारेमा भनिरहनु पर्ने आवश्यकता नै छैन। ओलीले अहिलेको सरकारले पनि चलचित्र क्षेत्र र सेन्सरका समस्याका बारेमा सुन्नुपर्ने बताए। चलचित्र क्षेत्र र सेन्सरका समस्याका बारेमा अहिलेको सरकारलाई म भन्नेछु। उनले भने, अहिलेको सरकारले पनि तपाईहरूको कुरा सुन्नुपर्छ। उनले चलचित्रमा सेन्सर चाहिने तर हातमा कैँची छ भनेर जथाभावी चलाउन नहुने धारणा व्यक्त गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिका प्रहरी प्रमुख प्रहरी राजुनाथ पाण्डे वरिष्ठ उपरीक्षकमा बढुवा भएका छन्। महानगरपालिकाले प्रहरी ऐन 2080 को व्यवस्था अनुसार प्रहरी उपरीक्षक पाण्डेलाई प्रहरी वरिष्ठ उपरीक्षकमा बढुवा गरेको महानगर सुशासन समितिका संयोजक ख्यामराज तिवारीले जानकारी दिए। महानगरपालिकाको नगर प्रहरी ऐनमा नगर प्रहरी प्रमुखमा एसएसपी हुने व्यवस्था थियो। यसअघि महानगर प्रहरीमा प्रहरी उपरीक्षकसम्मको दर्जा रहे पनि प्रहरी वरिष्ठ उपरीक्षकको दर्जा सिर्जना गरी पाण्डेलाई बढुवा गरिएको हो। 2050 सालमा प्रहरी नायब निरीक्षकबाट सेवा प्रवेश गरेका पाण्डेलाई यसअघि पनि महानगरले प्रमुखको जिम्मेवारी दिएको थियो। यसअघि महानगरपालिकामा 5 जनाको प्रहरी उपरीक्षक दरबन्दी थियो। हाल महानगर प्रहरीमा 300 हाराहारीमा जनशक्ति रहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो समय गाउँमा दशैं मनाउन टिकट काट्ने यात्रुहरूको चाप भत्ती बढेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्टका अनुसार पछिल्लो 3 दिनमा 1,50,309 यात्रु उपत्यकाबाट बाहिरिएका छन्। असोज 27 गते बिहान 6 बजेसम्म 47,643, असोज 28 गते बिहान 6 बजेसम्म 51,279 र 29 गते बिहान 6 बजेसम्म 51,387 यात्रु बाहिरिएका छन्। अहिले पनि यात्रुहरूको चाप बढेको छ। 30 तारिक पनि कमसेकम 60,000 बाहिरिएका छन् भने आज 1 गते पनि करिब 50,000को हाराहारी यात्रु बाहिरिने अनुमान गरिएको छ। यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपारीक्षक सरोज सिटोलाले दैनिक थप 3वटासम्म गाडीको व्यवस्था गर्ने गरेको जानकारी दिए। अहिले धेरै यात्रुहरूको चाप छ, त्यसैले दैनिक 3वटा गाडीसम्मको व्यवस्था गरेका छौँ। उनले दशैंको लागि अग्रिम टिकट खुलाएको बेला 5वटा बस थपेको जानकारी दिए। सरकारले असोज 22 गतेदेखि दशैंको लागि अग्रिम टिकट बुकिङ खुला गरेको थियो। गाउँ जान यात्रुलाई सहज होस् भनी सरकारले प्रत्येक वर्षको दशैंमा अग्रिम टिकट व्यवस्था गर्दै आएको छ। यात्रुहरूले टिकट पाउन समस्या भएको गुनासो गर्दै आएका छन्, तर यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपरीक्षक सिटोलाले सहज रूपमै टिकट उपलब्ध गराउँदै आएको दावी गरेका छन्। यात्रुहरूलाई सहज रूपमै टिकटको व्यवस्था गर्दै आएका छौँ। आज नै जान चाहनेले टिकट काट्दा पनि हामीले उपलब्ध गराएका छौँ। टिकट नपाएको भन्ने सामाजिक सञ्जालमा आएका कुरा साँचो होइन, यी झुटो कुरा हुन्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। इजरायल स्थित नेपाली राजदूतावासले विद्रोही समूह हमासको आक्रमणमा परी निधन भएका 10 जना नेपालीको शव स्वदेश पठाउने तयारी भइरहेको बताएको छ। आज एक विज्ञप्ति जारी गर्दै राजदूतावासले अब 2-3 दिनभित्र शव नेपाल पठाउने बताएको हो। निधन भएका मध्ये पहिचान भएका शवको कानुनी प्रक्रिया पूरा गरी 2-3 दिनभित्र नेपाल पठाउने गरी तयारी भइरहेको छ भने अन्य शवको पहिचानको काम भइरहेको छ। आज 18 जना नेपालीहरू इजरायलबाट नेपालका लागि प्रस्थान गरेका छन्। फर्कनेहरूमा 4 जना विद्यार्थी, 13 जना कामदार र 1 पर्यटक भिसामा आएकाहरू छन्। इजरायलको तेल अवस्थित बाट स्थानीय समय अनुसार दिउँसोको 2:55 बजे उडेको स्पेस एयरलाइन्सको उडान नम्बर SG 9996बाट उनीहरूलाई तेल अवस्थित भारतीय दूतावाससँगको समन्वयमा भारतको राजधानी नयाँ दिल्लीसम्म र त्यहाँबाट नयाँ दिल्ली स्थित नेपाली दूतावासको सहयोगमा नेपालसम्म पुर्याउने गरी व्यवस्था गरिएको छ। दूतावासले आवश्यकता अनुसार अन्यको फिर्तीमा समेत क्रमशः सहजीकरण गर्नेछ। सो घटनामा परी निधन भएका मध्ये पहिचान भएका शवको कानुनी प्रक्रिया पूरा गरी 2-3 दिनभित्र नेपाल पठाउने गरी तयारी भइरहेको छ भने अन्य शवको पहिचानको काम भइरहेको छ। साथै उपलब्ध सम्पूर्ण संयन्त्र माध्यमहरूको प्रयोग गरी सम्पर्क विहीन रहेका विपिन जोशीको खोजी कार्य पनि तीव्र रहेको बताइएको छ। दर्शक महानुभाव, त्यसरी भर्खरै मात्रै दुखद खबर आएको छ। इजरायल र हमास बीचको वर्तमान युद्धले दिन प्रतिदिन नयाँ आकार लिइरहेको छ। आज युद्ध 12औं दिनमा प्रवेश गरेको छ। यस युद्धका कारण दुवै देशले धेरै नोक्सानी बेहोरेका छन्। पछिल्लो जानकारी अनुसार युद्धमा हालसम्म 1400 इजरायलीको मृत्यु भएको छ भने 4379 घाइते भएका छन्। गाजाको अस्पतालमा भएको बम विस्फोटका कारण प्यालेस्टाइनमा मृत्यु हुनेको सङ्ख्या चिन्ताजनक रूपमा बढेको छ, जसका कारण गाजा पट्टीमा कुल 3500 जनाको मृत्यु भएको छ भने 12,000 घाइते भएका छन्। गाजाको स्वास्थ्य मन्त्रालयले अल अहली ब्याप्टिस्ट अस्पतालमा कम्तीमा 500 जनाको मृत्यु भएको जनाएको छ, जसमध्ये धेरै महिला र बालबालिका छन्। संयुक्त राष्ट्र सङ्घद्वारा सञ्चालित शरणार्थीहरूको आवासीय विद्यालयमा पनि आक्रमण भएको थियो। गाजामा प्यालेस्टिनी स्वास्थ्य मन्त्रालयका प्रवक्ताले टेलिग्राममा अरबी भाषामा पोस्ट गरेको विज्ञप्तिमा अल अहली ब्याप्टिस्ट अस्पतालमा भएको आक्रमणमा मारिने अधिकांश बालबालिका र महिला रहेको बताइएको छ। प्रवक्ताले पीडितको सङ्ख्या मेडिकल स्टाफ र एम्बुलेन्सको क्षमताभन्दा बाहिर रहेको बताएका छन्। यसैबीच इजरायली सेनाले अल अहली ब्याप्टिस्ट अस्पतालमा भएको बम विस्फोटको पछाडि इस्लामिक जिहादको हात रहेको प्रमाणित गर्न भिडियो फुटेज जारी गर्ने दावी गरेको छ। यसबाहेक इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजाको अस्पतालमा भएको हमला आइडिएफले नभई आतङ्कवादीहरूले गरेको हो भन्ने कुरा सारा विश्वले जान्नुपर्दछ भन्ने प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आफ्नै पार्टीका 29 मध्ये 8 जना सांसदको साथ लिएर कोशी प्रदेशको मुख्यमन्त्री बनेका नेपाली काङ्ग्रेसका केदार कार्कीले राप्रपा बाहेक सबै दलको विश्वासको मत पाउने भएका छन्। आज बुधबार बस्ने प्रदेशसभाको बैठकमा सबैभन्दा ठूलो दल भएर पनि कार्कीलाई मुख्यमन्त्रीमा समर्थन गरेको नेकपा एमाले र सत्ता गठबन्धनमा रहेका दलहरूले विश्वासको मत दिने भएका हुन्। माओवादीको पोल्टामा गइसकेको मुख्यमन्त्री फुत्काएर नेकपा एमालेको समर्थनमा कुर्सीमा पुगेको 4 दिनपछि कार्कीले दुवैतर्फको मत पाएर रेकर्ड ब्रेक गर्न लागेका छन्। अहिलेसम्मको राजनीतिक सिनारियो हेर्दा कोशी प्रदेश सभामा प्रतिपक्षी बेन्चमा राप्रपा मात्रै हुने देखिएको छ। तत्कालीन मुख्यमन्त्री उद्धव थापालाई मुख्यमन्त्रीमा रोक्न माओवादीलाई मान्न तयार भएको राप्रपा अहिले फेरि ब्याक भएको छ। राप्रपा संसदीय दलका नेता भक्ति सिटोला एमाले र गठबन्धन दुवैले विश्वासको मत दिने ठाउँमा पुगेपछि आफूहरू प्रतिपक्षमा बस्ने मनस्थितिमा रहेको बताएका छन्। हामी तटस्थ बस्ने सम्भावना छ, सबै दल एकातिर छन्, अपोजिसन बेन्च खाली गर्नु पनि भएन नि, यो मिलेजुली सरकार पनि होइन। उनले भने, वैचारिक रूपमा पनि दुई पक्ष भयौँ। हामी गणतन्त्र नमान्ने राजासहितको प्रजातन्त्र भन्ने मान्छे, हामी प्रदेशको खारेजी र धर्म सापेक्ष सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने एकातिर भयौँ। गणतन्त्रवादी, निरपेक्षतावादी र सङ्घीयता चाहने मान्छे अर्कोतिर भए। पार्टीबाटै कार्की मुख्यमन्त्री बनेपछि संसदीय दलको नेताबाट राजीनामा दिएका पूर्व मुख्यमन्त्री उद्धव थापाले गठबन्धनका सबै दलले निशर्त विश्वासको मत दिने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अपराध नियन्त्रण र अनुसन्धानमा प्रविधि मैत्री संयन्त्र र विधिको भरपूर उपयोग गर्न प्रहरीलाई निर्देशन दिएका छन्। सूचना प्रविधिको विकाससँगै अपराधका नयाँ नयाँ आयामहरू विकसित भइरहेको परिप्रेक्ष्यलाई दृष्टिगत गर्दै अपराध नियन्त्रण र अनुसन्धानमा नेपाल प्रहरीले आगामी दिनमा प्रविधि मैत्री संयन्त्र र विधिको भरपूर उपयोग गर्ने उनले विश्वास व्यक्त गरे। 68औं प्रहरी दिवसका अवसरमा प्रहरी प्रधान कार्यालयमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सीमित साधन स्रोतका बीच अपराध नियन्त्रण र अनुसन्धानमा प्रहरीले विश्वस्तरीय कार्य गरी ख्याति कमाउनु राज्यकी महत्त्वपूर्ण पुँजी भएको बताए। नेपाल प्रहरी सेवा प्रवाहलाई समय सापेक्ष आधुनिकीकरण गर्दै आधुनिक, दक्ष, जिम्मेवार र राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा प्रभावशाली प्रहरी सङ्गठनका रूपमा स्थापित हुन सफल भएकोमा प्रशंसा गरेका छन्। सीमित साधन स्रोत, जनशक्ति र अनेकौं चुनौतीका बीच पनि अपराध नियन्त्रण र अनुसन्धानका क्षेत्रमा नेपाल प्रहरीले विश्वस्तरमा जुन ख्याति प्राप्त गरेको छ, यो हाम्रा लागि महत्त्वपूर्ण पुँजी समेत हो।
प्रधानमन्त्री दाहालले भने यो संगठनको क्षमता र क्षमतामा हुने अभिवृद्धिसँग सरकारको सफलता पनि समेटिने हुनाले यस संगठनको समय सापेक्ष आधुनिकीकरणका लागि म र मेरो नेतृत्वमा रहेको सरकार अत्यन्त गम्भीर छ। सोही यथार्थलाई मध्यनजर गर्दै नेपाल प्रहरीको वृद्धि, विकास, पहिचान र समन्वयमा नेपाल सरकारले वैज्ञानिक विधि र पद्धतिको पालना गरेको र यसले संगठनभित्र सबैले समान न्याय एवं आत्मसम्मानको प्रत्याभूत गरेको सिङ्गो देशलाई अनुभूत गरेको प्रधानमन्त्री दाहालले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार काठमाडौँ महानगरपालिका प्रमुख प्रहरी राजुनाथ पाण्डे वरिष्ठ उपरीक्षकमा बढुवा भएका छन्। महानगरपालिकाले प्रहरी ऐन 2080 को व्यवस्था अनुसार प्रहरी उपरीक्षक पाण्डेलाई प्रहरी वरिष्ठ उपरीक्षकमा बढुवा गरेको महानगर सुशासन समितिका संयोजक ख्यामराज तिवारीले जानकारी दिए। महानगरपालिकाको नगर प्रहरी ऐनमा नगर प्रहरी प्रमुखमा एसएसपी हुने व्यवस्था थियो। यसअघि महानगर प्रहरीमा प्रहरी उपरीक्षकसम्मको दर्जा रहे पनि प्रहरी वरिष्ठ उपरीक्षकको दर्जा सिर्जना गरी पाण्डेलाई बढुवा गरिएको हो। 2050 सालमा प्रहरी नायब निरीक्षकबाट सेवा प्रवेश गरेका पाण्डेलाई यसअघि पनि महानगरले प्रमुखको जिम्मेवारी दिएको थियो। यसअघि महानगरपालिकामा पाँचजनाको प्रहरी उपरीक्षक दरबन्दी थियो। हाल महानगर प्रहरीमा 300 हाराहारीमा जनशक्ति रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 90 भन्दा बढी अन्तर्राष्ट्रिय उडान हुन थालेका छन्। सरदर दैनिक दुईतर्फी 90,000 हाराहारी अन्तर्राष्ट्रिय हुने विमानस्थलमा आइतबार एकै दिन दुईतर्फी 113 उडान अवतरण भएको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार आज पनि अन्तर्राष्ट्रियतर्फ 110 उडान हुँदैछन्। पछिल्ला दिनमा अन्तर्राष्ट्रिय उडानको चाप बढेको उनले बताए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 3 नेपाली सहित 30वटा वायुसेवा कम्पनीले अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन्। नेपालमा पर्यटकीय याम सुरु भएको र दशैं लगायत महत्त्वपूर्ण चाडपर्व पनि प्रारम्भ भएकाले विदेशबाट नेपाल आउनेको सङ्ख्या बढ्न थालेको छ। आन्तरिकतर्फ पनि उडान चाप रहेको छ। दैनिक दुईतर्फी 300 उडानबाट करिब 15,000 यात्री आवाजावत गरिरहेका विमानस्थल कार्यालयले जनाएको छ। आन्तरिकतर्फ 12 हेलिकप्टर कम्पनीसहित 20 वायुसेवा कम्पनीले उडान भर्दै आएका छन्।